रुकुममा रहेको रुक्मेली समाज विकास केन्द्रद्वारा सञ्चालित पहल कार्यक्रमको सहयोगमा बहुप्रणाली खानेपानी निर्माण भएपछि गाउँमा अहिले खानेपानीका साथै सानो सिंचाई समेत सञ्चालनमा आएको छ। केही वर्ष अघिसम्म घण्टौं हिँडेर गाउँ नजिकैको खोलाको पानी खान बाध्य भएका स्थानीयहरू खानेपानी र सानो सिंचाई एकैसाथ सुरु भएपछि भने खुसी देखिएका छन्।
बर्खे मूलबाट पानी पिन्थ्यौँ सर, खोलाबाट ल्याउँथ्यौँ सर, त्यसपछि सर नदीको छेउबाट ल्याउँथ्यौँ सर। त्यसपछि अहिलेको अनुपातमा त अहिले हामीले शुद्ध राम्रो पानी पिइराखेका छौँ। अहिलेको अनुपातमा, पहिलेको अनुपातमा त अहिले सर हामीले घर घरमा नजिकै भनौँ 4 मिनट, 2 मिनट, 3 मिनटमा गाग्री भरेर ल्याउँछौँ सर। हामीलाई धेरै सुविधाजनक भइरहेको छ।
खानेपानीको लागि निकै समस्या झेल्दै आएका स्थानीयहरू लामो समयदेखि विभिन्न निकायमा गुहार गर्दै आएका थिए।
खोला गइकन र कस्तो त्यताबाट धमिलो धमिलो रुमालले बानिन छानिन खाने भन्ने कुराकानी भयो। आजभोलि सफा पानी हामीले हिँडेर ल्याउनु पायौँ, हामीलाई यही खुसी छ सबैभन्दा।
पहल कार्यक्रमको 2,76,127 रुपियाँ, गाविसको 65,000 र स्थानीयको केही श्रमदान गरेर गाउँमा खानेपानीका साथै सानो सिंचाई निर्माण भएको हो। खानेपानी र सानो सिंचाई निर्माण भएपछि पिपलका 44 घरधुरीमा खानेपानीको सुविधा पुगेको छ भने 33 रोपनी क्षेत्रफल जमिनमा सिंचाई हुने भएको हो। हरियो तरकारी अभावका कारण कुपोषण हुनबाट बचाउनका लागि प्रत्येक एक घर एक करेसाबारी निर्माण गर्ने योजनाका साथ खानेपानी र सानो सिंचाईको अवधारणा राखिएको बहुउद्देश्य खानेपानी योजना कार्यक्रमका कार्यक्रम संयोजक उदय केसीले बताउनुभयो।
एक घर एक व्यवस्थित करेसाबारी भनेको छौँ। तिउन खानालाई तरकारी खाने गराउने, सुकेको खानालाई हरियो खाना गराउने भन्ने हामीले मुख्य लक्ष्य लिएका छौँ। यो सानो माइक्रो इरिगेसन अन्तर्गत पर्छ। त्यस कारणले त्यो सानो पाइपबाट 16 एमएमको पाइपबाट प्रत्येक घरधुरीले कम्तीमा पनि 100 वर्गमिटर बराबरको जग्गामा स्प्रिङ्कलरको माध्यमबाट सिँचाइ गर्ने हो। हामीले अपेक्षा लिएका छौँ। उहाँहरूले चाहिँ जग्गा व्यवस्थापन पनि गरिसक्नु भएको छ। त्यो जग्गामा उहाँहरूले चाहिँ अब सिँचाइ गर्नुहुन्छ र न्युट्रिसनको हिसाबले चाहिँ यो योग्य हुन्छ।
वर्षौं वर्ष खानेपानीको अभावमा बाँचिरहेका स्थानीय खानेपानी र सिंचाईको सुविधा पुगेपछि भने आफ्नो दैनिकी फेरिएको महसुस गरेका छन्। न्यूज24 टेलिभिजनका लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र खनालको रिपोर्ट।